जस्तो अहिले चिनियाहरूलाई बढी खलेको हुनुपर्छ सायद जस्तो लाग्छ है मलाई। चीनको राष्ट्रपति अथवा चीन भनेको अमेरिकालाई चाहिँ तपाईँको ह्यान्डल गरेर बसेको देश हो हैन। जस्तो चाहिँ यही कर युद्धमा अथवा अरू मामिलामा ट्रम्प जसरी सी जिनपिङसँग झुकिरहेछन् अथवा उनीसँग जति उदार देखिए करकै मामिलामा त्यति उदारता उनले युरोपियन युनियन र बेलायतप्रति पनि देखाएनन्। त्यही आफ्ना कठपुतली हुन् दक्षिण कोरिया र जापान त्यत्रो कर लगाइदिए हैन, तर चीनसँगको लडाइँमा त सर्लक्क झारेर 15 ल्याए हैन, सारा चिज गरे। माने त्यो देशको राष्ट्रपति आएको बेला उसकै उपस्थितिमा भएको सम्झौता छ 2019 को जब चिनिया राष्ट्रपति आए, त्यो पनि यिनले जब कार्यान्वयन गरेन भने चिनियाले के महसुस गरे हुनुपर्छ भन्छ भने सम्भवतः माने त्यसको असर के हुन्छ, त्यसको नतिजा के निस्कन्छ, राष्ट्रपति आफै भ्रमणमा गएर हस्ताक्षर गरेका सम्झौता पनि कार्यान्वयन नहुनुको परिणाम के हुन्छ भन्ने कुरा पनि नबुझ्ने, त्यो स्तर पनि नभएका हैन, यिनी चाहिँ जानवरहरूको झुन्ड रहेछ भने उनलाई महसुस भएको होला हैन। मलाई यिनलाई त्यो पनि फिलिङ हुँदैन क्या, मैले बुझेको त्यो हो। एउटा कूटनीतिक चाहिँ तपाईँको मर्यादा र इज्जतको कुरो त आफ्नो ठाउँमा छ, त्यसमा पनि चीन त विश्वको अहिले सबभन्दा ठुला तिनवटा महाशक्ति भने देश जो भनिन्छ नि तीमध्ये एउटा महाशक्ति हो हैन। त्यो देशको राष्ट्रपति आएर गरेका सम्झौता पनि कार्यान्वयन नगर्ने भनेपछि माने दलालहरूको, यहाँका दलालहरूको स्तर यति तल यति तल यति तल गयो नि कि त्यसले त्यो बुझ्दै बुझ्दैन। स्थिति समस्या यहाँ आयो,
भाषा नबुझ्ने अथवा
होइन त्यो बुझ्दैन। चिनिया राष्ट्रपतिसँग गरेका सम्झौता के हो भन्ने नै बुझ्दैन। दलाल पनि चाहिँ एउटा स्तरको त हुन्छ नि त, जस्तो दलाल पनि छन् अरू, ऊ जस्तो मोदी पश्चिमैको दलाल हुन् इन्डियनहरू होइन, तर चाहिँ कूटनीतिक सम्बन्ध त्यो व्यवहार त देख्छौँ नि त हामीले।
हजुर।
होइन, चीनसँग कति आत्मीयता छ, मलाई लाग्छ नेपालकै शासकभन्दा पुरानो दुश्मनी र त्योभन्दा गहिरो दुश्मनी त्यही मोदीकै छ, इन्डियनहरूको छ। तैपनि उनको सम्बन्धको स्तर एउटा स्तर बाहिर देखिने स्तर त मेन्टेन गर्छ नि उनीहरूले, गरिरहेछ नि। यिनीहरूको त त्यो पनि भएन।